मेरो भारी चाहिँ लोडिङ गरिसकेको थिएँ मैले। पहाड लागि बाख्रा पनि कराउनु। हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू तपाईँहरूको सामुने छोटो मिठो भ्लग भिडियो लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै भन्नुपर्छ। अणेराकसँगले अगाडिको क्लिप मतलब हाइलाइट देखेर थाहा पाइसक्नुभयो होला आज चाहिँ के हो भनेर। इन्जोय गर्नुहोला भन्नु पनि कसरी इन्जोय गर्ने खाले भिडियो छैन नि त। अणिराक्क अब म तपाईँहरूलाई मेरो भिडियो अगाडि बढाउँछु, हेरेर सपोर्ट गरिदिनु होला। Let's see. अब चाहिँ म बाहिर निस्किँदैछु, पानी भरेर गएछ। कति पैसा खेर गयो, हेर हेर हेर। मेरो चारो चाहिँ हिजो बेलुका पकाएको थिएँ दाना अहिले। अब मेरो बाख्रा कराउँदैछ, गाई दाना पनि दिनु पर्छ। बा चाहिँ कहाँ जानुभयो? हाम्रो बुवा चाहिँ अघि मर्निङमा कहाँ जानुभयो? यता भाउजू पनि आइराख्नु भएको छ। एक्सर्साइज गर्नुपर्छ नि त, त्यही भएर म पनि एक्सर्साइज गर्नु बारी एकछिन जाउँ भन्यो। निशा आँगन बढालाई छोरी। अब बिहानको टाइम हो, अलिकति बारीमा स्वास्स गएर बस। हजुर हजुर बा, यसो बारीतिर सवारी हौँ कि भनेर नि। मेन्जो सेन्जो घाँस। अनि ढ्याक्कसँगले अब म बारी हिँड्दैछु। मेरो दाउराहरू लापरवाही छ हौ। अनि यो आज यसलाई पनि दबाई लाउनु छ, किरा मर्ने, किराले खाएर सबै पत्ताहरू छेन्द्र छेन्द्र बनाएर। अनि अब म चाहिँ बारीतिर लाग्दैछु। अनि यहाँ दाल कटाइ हुँदैछ ढ्याक्कसँगले। मैले दाल काट्नु थालेको चाहिँ हिजो अस्तिको दिन अनि आज 3 दिन, अब लाग्छ होला अझै 3-4 दिन। दाल काटेर थुप्रो थुप्रो। अब म चाहिँ ढ्याक्कसँगले यहाँ दाल, अब यहाँ एक खुटी छ दाल काट्नु, अनि यहाँ अलिकति छ, अलि हिजो काटेको ढ्याक्कसँगले। यो चाहिँ हिजो बुवाले काट्नु भएको थियो, बुवाले त्यतिकै राख्नुभएछ, म त डाइरेक्ट माथि असारिहाल्छु क्या, राखेपछि राखे राखे हुन्छ। अनि मेरो दाल काट्नुपर्ने उहाँ परसम्म छ। अब काट्छु दाल। अनि दिउँसो मासमा चाहिँ काट्नु हुँदैन, मिल्दैन के यो, मतलब कि खुर्रेको हुन्छ नि त, खुर्रेको हुन्छ अनि दिउँसो त पट पट फुटिन्छ। अनि त्यही भएर चाहिँ दाल चाहिँ यसपालि हौसियो के, दालै राम्ररी भइदिएन। अनि यहाँ दालहरू यसपालि पानी त्यो पोसा लाग्ने बेलामा पानी आइदिएर टु मच how much भइदियो के, टु मच ढ्याक्कसँगले। अब म चाहिँ एकछिन दाल काट्छु, धेरै होइन, एकछिन घरमा पनि एकछिन काट्छु, घरमा पनि काम छ, नानीलाई अब स्कुल जान्छ, खानाहरू बनाउनु पर्यो, टिफिनहरू बनाउनु पर्यो। एकछिन थोरै चस्स काटिराख्छु। मेरो डोको, मेरो हतियार। अब अहिले एकछिन म देखाउँछु है, भारी सारी लगाइसकेर फेरि यति चाहिँ लानु सकिनँ, भारी पुगिहाल्यो। अनि यहाँ अहिले अर्को लटमा अब एकछिन भरे भरे यो चाहिँ म लान्छु। फेरि लागेँ है, फेरि लागेँ त्यसो। अनि यहाँ फेरि दाल कुल्चिँदै हिँड्नुपर्छ। अहिले बिहान सिटमा त केही हुँदैन कि, दिउँसो चाहिँ फेरि हुँदैन नि कुल्चिनु। अनि त्यसैले काम धन्दा बहुत है, फिर भी यस्तो पहाड हिँडेको जस्तै हो के। जान्छ यता थुपार्दा कसो होला। लु होस्, अहिले मेरो अहिले यही होस्, घरमा काम कति छ नि त, अहिले त्यही होस्। अहिले चिङमा डोको पनि लान्छु, फेरि काम छ, अलिकति घरमा काम छ हौ, थोरै घरमा काम छ अरे के। हेर्नुहोस् मेरो सब्जी पनि देखाइदिउँ क्या हो आएको बेलामा, होइन? मेरो सब्जी यहाँ, यो चाहिँ खोर्सानीको बिउ, यहाँ धनियाँ छरेको औँला जस्तो छैन, साग, चाइनिज साग के भन्छ, यो चाहिँ चाइनिज साग हो। हिजो काकीकोबाट लिएर सारेको, परस काकी हुनुहुन्छ। बाई बाई अरे क्या, धेरै हुँदैन देखाउनु। अनि सँगले घर जाँदैछु, कहाँ पनि टिलिक्क लागिहालेछ यहाँ। घर त सुनसान छ त हौ। दाना अब म दाना दिन्छु, पहिला माम बसाउँछु अनि बसाइराखेर दाना दिनु आउँछु। मैले चाहिँ बारीमा काम गर्दा लाउने ड्रेस पनि फुकालिसकेँ, अब भित्र आएँ होइन। अब माम बसाउँछु। ए हालत बेहालत छ हौ घरको। चाहिँ मैले अहिले बोडी सिबी बेचेको पैसा है। अनि ठ्याक्कसँगले अब म माम बसाउँछु, धेरै होइन त यति नै बसाउँछु। अब एकसँगले अब माम बसाउँछु पनि बसाइसकेँ, अब माम पनि बसाइसकेँ। अब म बाहिर काम गर्छु। बाहिर अन्त गाई ढ्याढ्या गर्दै कराउँदैछ, सुँगुर कराउँदैछ, दाना दिएको छैन, चारो दिएको छैन। अब म जान्छु दिनु। नि। मेरो छोरीले घर बढाल्दैछ, देखेको छैन, भित्र छ। अब गाईलाई कुँडो लान्छु। खै छोड कसैले लुखा लुखा। अब बाख्रालाई खै छोड, ए कलिलो घाँस काटेर छेउला, म तिमीहरूलाई ल्याइदिन्छु है। बाख्रालाई हो, यो चाहिँ बाख्रालाई लगिदिन्छु।
सुँगुर कराएर हैरान छ हौ। चारो चाहिँ रेडी भइसक्यो। यो ठुलो माउलाई, यो सानोहरूलाई, यो अर्को माउलाई। यो चाहिँ के लागेको भन्नुहुन्छ भने यो चाहिँ उयो लागेकै सिमेन्ट लागेको, नत्र त यो के भन्छ बाल्टिङ त सफा राम्रै हो नि। हेर न, के गर्नु र गाइस। यो चाहिँ यो अर्कोलाई खोइ जा फोटो जा। ए अब यहाँ कराउँदैछ है, कराउँदैछ, कराएको कराएकै छ। यो चाहिँ तिनीहरूलाई लु लुखा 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 लु लु लु। सुँगुर पनि खोर पनि सफा गर्ने बेला हुँदै रहेछ हौ। वाइ वाइ मेरो बाख्रा किन कराउँछ हौ? तल लानुपर्ने दाल काटेको ठाउँमा, त्यहाँ मात्रै छ घाँस आजभोलि। थप्नुपर्छ अब एकछिनबाट। अहिले यहाँ यो भाँडा खनेर चाहिँ पानी थाप्नुपर्छ कि। अब यो चाहिँ अहिले एकछिनमा थपिदिने। भित्र माम पाएको जस्तो छ यार, भित्र माम पाएको जस्तो छ कि। डढ्यो भने त फेरि मेरो छोरीले डढेको भात खान्छ। माम पाक्यो। अब म साग कटिङ गर्छु। अब म साग कटिङ गर्छु। गाउँघरमा आजभोलि धेरै जस्तो सागै पाइन्छ नि त। अहिलेको साग त फेरि बब्बाल छ नि। मेरो छोरीलाई टिफिन पर पर भुटेर लगाइदिन्छु। भुटेको भात चाहिँ फेरि मेरो छोरीको फेभरेट हो कि, त्यही भएर पर पर भुटिदिन्छु। सानी धारा मार त छोरी, पानी भर्यो। म चाहिँ यहाँ मेरो छोरीलाई खाना सेलाइ पनि दिइसकेँ। अब सँगले यहाँ म चाहिँ साग र चाउचाउ पकाउँदैछु, मजाले भुट्छु। यो चाहिँ सागबाट निस्केको पानी। अब म चाहिँ टिफिन हाल्छु। टिफिन चाहिँ एकजनालाई मात्रै हो नि त, त्यो लन्च बक्स रेडी हुँदैछ। मेरो छोरीको टिफिन यो है, छोरीको टिफिन तिनवटा उयो जस्ट यसकै सेट भएर हो। अनि त्यही भएर अब अनि उसको दिदी चाहिँ आन्टीको घर गएको छ नि त, त्यही भएर अहिले उसको दिदीको चाहिँ छुट्टी छ। उसको दिदीभन्दा निस्मा उसको चाहिँ छुट्टी छ, किनभने उनीहरूलाई 9 र 10 को लागि टुर लगेको थियो। अनि त्यत्रो टाढो होइन, कहिले पनि पठाएको छैन अझैसम्म। अनि नजानु भनेर चाहिँ आन्टीको घर छुट्टी होइन्जेल पठाएको। माम खान हौ पनि छोरीसँग अलिकति खान्छु माम। निशा कपाल त मेरो छोरीको के हो। अब यहाँ म खाएर छिटो छिटो फेरि बाहिर निस्किने काम छ बारीमा। अब यति खाएर निशा स्कुल जाने, म बारी जाने। ल, बोतलमा पानी भरेको। म चाहिँ माम खाएर उठिसकेँ, कोही कोही चाहिँ खाएको खाइछ। अब मामहरू पोखेको चुल्हाहरू पुसपास गरेर चुरी च्याट्ट नानी खाएर उकाइयो ल्याऊ, कपाल कोटिदिन्छु म
बाहिर छ गाडी त।
लाबडहरू। अब धन्दा पनि गर्नु एकछिनमा। के भयो अरे सानी? ए बिस्तारै खुवाउनु,
फुकालिङ फुकालिङ यहीँ दुईवटा लापर दिएको छ।
नुहाउनु पर्ने, तेल लगाइदिँदिनँ कि भरे नुहाउनु ल, आएर छिटो छिटो। फेरि साँझ भएपछि नुहाउनु सक्दैन चिसो जाडोले। अब अघि नुहाएर स्कुल जानु पर्ने।
आउने बित्तिकै नुहाउनु, आउने बित्तिकै नुहाउनु।
आउने बित्तिकै म पानीहरू थापिदिइराख्छु है।
कुन बाल्टीको पानी थाप्नु त्यो सानो?
हुन्छ, जुन बाल्टीले पनि क्या त्यो उयो सानो बाल्टीले पुगिहाल्छ नि हौ। दिदी भोलि पर्सितिर आउँछ, दिदीहरूको आइतबारदेखि लाग्छ होइन, सन्डेदेखि।
पर्सि आउनुहुन्छ। सबैलाई दादालाई सोध्नु नि, मलाई त
मेरो दादालाई सोध्नु, 9 र 10 को आउँछ कि आउँदैन उयो स्कुलमा?
आउनुहुन्छ जस्तो लाग्यो। अस्ति हिजो आउनुभएको होइन? 9 र 10 को त देख्दिनँ म स्कुलमा कहिले पनि।
बाइकमै जानु नि हौ परसम्म। सानी यता
एमा बिना,
बाइकमै जानु नि परसम्म, किन यहाँसम्म मात्र?
एमा बिना।
तँलाई भेट्न मन लागेर नि हौ।
अहिले बोधी खान्छ।
खै यसले जम्की जम्पा
एकछिन न, म छोरीलाई स्कुल पठाइहाल्छु।
एकछिन पाउँछ हुँदो रहेछ।
मेरो छोरीलाई कपाल बाटिदिँदैछु हौ। तिमीले चाहिँ कहाँबाट अघि चाउचाउ बिहान बिहानै?
हिजो किनेको थियो बेलुका
यहाँ भ्लग बनाउँदैछु नि, देखेको छौ कि छैन? अलिक ह्यान्डसम भएर मुखसुख पनि धुलाएको छैन जस्तो छ।
होइन होला हौ।
उठ्ने बित्तिकै कहाँ गएर आएको तिमीहरू?
मुख धोएर ब्रस यहाँ छोड न हौ, यहाँ घाँटी उयो भइरहेछ हौ मेरो।
कसको
त्यो सल त उयो डाँडाको बहिनीको होला हेर्दा
ठुलो डाँडाको बहिनीको,
खोइ कुन देख्छ, म त डाँडामा त कोही देख्दिनँ।
त्यो डाँडाको त्यो जोगिनी बहिनीको त होइन नि।
त्यहाँ त मलाई त सबै छोरा मान्छे मात्रै छ जस्तो लाग्छ मलाई डाँडामा त।
त्यही जस्तो लाग्छ मलाई चाहिँ। तिमी मात्रै कहिले त मेरो फेरि सासु आमा पनि आउनुभयो,
लेगेले लाने अरे आज
काम छैन। मलाई कसरी पाल्छ होला नि?
आँट गरेर आएको यो आज यहाँनिर।
होला, मलाई पाल्नु सक्नु पर्यो नि, होइन त बुढी? म
काम
किन लेगेले पाल्नु, तपाईँ भ्लग गरेर पालिहाल्नुहुन्छ नि लेगेलाई।
थाप्पड पो दिन्छु।
सुनिताको छैन त, सुनिता
को सुन्ता?
दमन सुनिता।
ए अँ, मिलेको बेला खेल्नु।
सानी ल्याऊ, जाऊ पानी निकालिदेऊ,
भिडियो खानु
सम्झिने ल। अहिले त दिदी सिरियस बिमारी छ र सब त्यागिसकेको। ड्यु एक्सट्रिम ल यो देखो, ये असली ड्यु हेरे। यहाँ मेरो फ्यानहरू पनि आउनुभएको छ दुईजना, यहाँ मलाई भेट्नु आउनुभएको छ। ए फेरि भ्लगर्नीको त फेरि यस्तो छ नि हालत। हजुरको घर कहाँ हो?
लामजुङको डाँडामा
मैले त पहिलोचोटि देखेँ त। ऊ त अर्को मान्छेको
ला भन्ने देशमा
मलामजुङवाला।
के मलाई नै भेट्नु आउनुभएको?
हजुर हजुरको हामी चाहिँ भ्लग हेरेको थियौँ, एकदमै राम्रो लाग्छ होइन। तपाईँ चाहिँ एकदमै राम्रो लाग्छ मलाई चाहिँ।
र
ये भगवान क्या जुल्म है।
नभने क्या मलाई आफै तैँले होइन जस्तो लाग्छ क्या।
हजुरले गर्नुभएको त्यो कामहरू पनि एकदमै राम्रो लाग्छ क्या हामीलाई चाहिँ। त्यही भएर तपाईँको कामहरूबाट पनि प्रसन्न भएर चाहिँ हामी चाहिँ हजुरलाई भेट्न आएको हजुरको घरसम्म नै।
हो
हजुर हामी चाहिँ यता बहिनीको चाहिँ खतरा फ्यान हो है, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
बहिनीहरू
अनि के भन्नु भने
बासालेलाई किक दिन्छु नि तँलाई फेरि।
सोल्टिनी भन्न मैले।
सोल्टिनी नो एक्स
एक्स होइन क्रस हो।
क्रस फ्रेन्ड आएर चाउचाउ पनि दिइसक्नुभयो, खाइ पनि सकेँ होइन। अब म चाहिँ उठ्नुपर्ने हुन्छ, मेरो काम धेरै छ। यसरी बसेर दाँजेर त हुँदैन त। अब यहाँ मेरो छोरी स्कुल जानलाई रेडी। खै हेरौँ न ड्रइङ, हेरौँ न। ओ my God, मेरो छोरीको ड्रइङ है। ओहो हो हो, भित्तामा टाँस्ने। अनि नाम पनि लेख्नु नि, यो को हो, यो यहाँ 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 खै सानी, यो सन लेख्नु।
यो त त्यसै मस्त बनाएको नि।
लु गो बाई। टिफिन पनि ल गई छोरी। अब मेरो एउटा काम त यहाँ बाख्रा प्या ए ए ए गर्दैछ। मेरो बुवा भित्र बाहिर भित्र बाहिर। अब बुवाले, अब हाम्रो बुवाको खाना खाने टाइम त ला आइज मिनी मिनी, एउटा त अघि फुत्केर हिँड्दैन। आइज मिनी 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 आइज। अब काट्नु त पर्ने नि खै। यता यता बाली खानु पो कुछ त हौ, सिधै यस्तो खोकी लागेर फेरि। ए रोको जरा, सबर करो, क्यों इतना जल्दी है रे तुमको। मायाको तिरले हेर न कितना जल्दी है रे। जाँदा एक अङ्गालो लानु पर्यो हातमा घर फर्किँदा टक्कसँगले। अब मोबाइल एकछिन अफ गर्छु है, माथि पुगेर मात्रै देखाउँछु। यहाँ राख्नु पर्यो एकछिन यसो कसरी के घर गएँ। मेरो अब धन्दा गर्नु छ, लुगा धुनु छ, बारीको काम त छँदैछ, घर पुसपास गर्नु छ। उफ, घामले मेरो बुवा फेरि लाग्नुभयो। कुकुरसँग खेल्दै हुनुहुन्छ है। अनि अब म फेरि लागेँ, काम छ नि यार। अब म धन्दा निकाल्छु कसो गर्ने धन्दा। अब सिनिक्क बढाल्नु पर्यो अनि घर पुस्नु पर्यो।
सबै राखेर त्यहाँ सुक्छ सबै। ल आज के भयो? बिहिबार, भोलि शुक्रबार, त्यो सुक्छ पर्सि।
माथि जाओस्, अब घर पुस्ने हो गाइस। यति साह्रो मैला छ, गाई पनि कराउँदैछ ढ्या ढ्या। बाउले पनि मुनि तल सुकाउँदैछ।
झार्दैछ बाउले।
त्यो बाउले हिजो गरेको। अनि किन त्यसो गर्नु, त्यो अब खाली भइहाल्छ भनेको होइन अरे।
अब अहिले तात्कालै पनि त अब आजको भोलि पनि घर बनाउने होइन नि त।
अन्त त्यही त भनेको, विदेशमा त यसरी सुई सुई पैसा पो पुसेको त थोरै न, घर पुसेको हो र होइन। यहाँ त आफ्नो घर त लाइकै सुलाइमै जिन्दगी जानु आँट्यो अरे क्या। यो सिमेन्ट राखेर यस्तो मैला बनाइदिएको छ भने लु है। अब घर पुसिसकेँ, अब म धन्दा गर्छु है। लुगा डल्लै छ, के भन्नु अब गाह्रो छ हौ लुगा धुने ठाउँ चाहिँ अलिक। अब यहाँ दबाई पनि छिट्नु छ, घाम लाग्यो नि त, सिट ओभ्यायो। अब यो घाम लाग्दैखेरि दबाई लाएर सुकाउनु पर्छ, किनभने फेरि अहिले भरे फेरि सिट लागिजान्छ अनि दबाई पखालिहाल्छ के। दबाई लगाएको र नलागेको एउटै हुन्छ। बिहानै लगाऊँ भने पनि सिट हुन्छ। काम पनि गर्नु त टाइम टेबल मिलाउँदा मात्रै नि सक्सेस हुन्छ, नत्र त हुँदैन सक्सेस। एकछिन अब म अहिले देखाउँछु। पुस्नु त भर्खर पुसेको रही भए पनि अब सामान त थन्को मनको गर्नु पर्यो होइन। सँगले है ठ्याक्क दबाई छ कि मैले हिजो बजारबाट ल्याएको दबाई, यहाँ किरा मर्नेहरू ल्याएकोसँगले अब कससँगले अब दबाई फेर्छु। अब म बारी जान्छु होइन, बारी गएर पहिला दबाई लाउँछु अनि मात्रै लुगा धुन आउँछु। तिनीहरू छन्। अब बारी जाने ज्याकेट त लाउनै पऱ्यो नि त होइन, दबाई लाउन जान आँटेको हो। एकछिन है गाइज, किरा मर्ने दबाई लगाइहाल्छ। यो पनि लगाइदिन्छु कि। रेडी रेडी सेडी भइसक्यो गाइज। चाहिँ सुटबुट कसिसकेँ। यहाँ मेरो बुवाले नयाँ दाल केलाउँदै हुनुहुन्छ, नयाँ दाल खान। मलाई चाहिँ जाडो लाग्दैन क्या, यस्तो खतरा मेनको फेरि बाउ हो नि त, कहाँ जाडो लाग्छ। ल मैले बोकिसकेँ, मैले ट्याङ्की बोकिसकेँ, म जाँदैछु। मेरो यस्तो हल्को हल्को छ कि यही बोडीमा म यी किराले खाइसकेको छ पत्ताहरू, अब यसलाई म दबाई हान्छु।
अब यहाँ म हाल्छु, एकछिनमा देखाउँछु। मैले लाई पनि सकेँ होइन ठ्याक्कसँगले। अब म यता माथि मेरो यता लाउँछु। भयो मेरो खोर्सानीहरू पितुङ्गे पितुङ्गेहरू मर्नु आँट्यो यहाँ, ए पितुङ्गे पितुङ्गे। अब म यहाँ लाउँछु सँगले एकछिन। यहाँ एक्लै छु नि त, क्यामेरासँगै दिने छैन, त्यही भएर अब म स्टप गरेँ एकैछिन। चाहिँ सागबारीहरू यताउति पनि लगाइसकेँ। अब म माथि जान्छु। प्याजको बिउ आएकै छैन हौ राम्ररी। खै मेरो खोर्सानीको ब्याड यता। अब म माथि जान्छु। मेरो कोदो लडेर बेहालत भइरहेछ हौ। गाई कराएको कराएकै छ, कति कराउँछ हौ। मेरो माइली दिदी चाहिँ चारो खोज्नु आएको अरे क्या, दालबारीमा चारो थुप्रो छ। अब
तल छ है अलिअलि चारो मजाले सोचेको नि छन्, मजाको छ नि।
छ चारो त टन्नै छ नि, भ्याइएको छैन। अब यो लुगा हिजै धुलाएको अझै सुकेको छैन, अझै धुला छ। मेरो कोदो लडेको छ, अब टिप्ने बेला त हुनु आँट्यो। अब के उठाउनु, उठाउँदिनँ। यहाँकोसँगले प्याजको बिउ 100 रुपियाँको अरे, छैन त। यो पनि जाग्यो भने पनि हुन्छ नि, खै जाग्ने जस्तै छैन। मेरो धनियाँ हेर ची, आज यो पालि त धनियाँले पनि के गर्यो गर्यो यार, के गर्यो गर्यो धनियाँले। अब सके गएको यसपालि। अब यहाँ हुस्सेको दबाई एउटा दुइटा आलुको बोट आइरहेछ, लगाइराख्नु पर्यो। हुस्सेको दबाई लगाइदिँदै हुनुहुन्छ। अब म गएँ। धेरै थोरै एक दुई बोट कता कता आएको छ। स्वाट पाराले यहाँ लाउने हो के हुस्सेको दबाई। यहाँ आलुको बोट एउटा दुइटा आउँदैछ त। हुस्से आउने सिजन हो, जस्तै कि अब मङ्सिर पुसतिर होइन, यो अटोमेटिकली भइरहेछ क्या दुनियाँ। यो हुन्छ नि गर्मी, जाडोमा गर्मी भइदिइरहेछ। अब अहिले त यस्तो हुस्से लागेर होइन, यस्तो तातो तातो कोटहरू लाएर बस्नुपर्ने देखिहाल्नु भयो नि मेरो बुवा जमाना के से क्या हो गया। अनि ट्याक्कसँगले अब म यहाँ आलुमा लगाउँछु हुस्सेको दबाई, लगाइराखौँ न, प्रिपेरेसन गरिराखौँ होइन। अब ट्याक्क त्यही भएर अगाडि नै हाल्दैछु। अनि मेरो दाल अलिकति काट्नु छ, it's okay. त्यो काम भनेको सक्नै पर्ने हो कि, अहिले यसैमा गर्छु, अहिले यसैमा। अब मलाई चाहिँ क्यामेरा गर्दै यहाँ काम गर्न अलिक इजी not, त्यही भएर म एकछिन क्यामेरा अफ गरेँ है, घरतिर लागेँ ठ्याक्क सकेर कसमले। अब घर पनि आइपुगिसक्यो, जुत्ता पनि फुकाल्नु पर्छ। अब म लुगा धुन्छु। अघि दबाई लाउँदा हात धुँदै दबाईहरू पसेको हुन्छ नि त, अब लुगा धुँदा स्वाट्टै जान्छ। अब म लुगा धुन्छु। लुगा पनि धोइसकेँ।
अब बिजोडी बिजोडी मच्चा सुकाउने दिनहरू आउँदैछ। यहाँ चाहिँ जोडी नै छ, बिजोडी मच्चाहरू छ भित्र। ट्याक्कसँगले टोपी सुकाउने, घाम त लागेको छैन नि, के गर्नु, लुगा सुकाउनु पर्यो, बिजोडी मच्चा। अनि ट्याक्कसँगले यो चाहिँ हिजो नै हो, तर खै अहिलेसम्म पनि खै सुक्ला जस्तो छैन आज पनि ट्याक्कसँगले। अब म चाहिँ तल चारो काट्न जान्छु, दिदी एक्लै काट्दै हुनुहुन्छ। ट्याक्कसँगले यहाँ बारी आइसकेको छु, लुगासुगा धोइसकेर। अब यता दिदी ऊ यहाँ काट्दै हुनुहुन्छ। कहाँ पो जानुभयो मेरो दिदी? दिदी कहाँ हुनुहुन्छ? दिदी चाहिँ उता कता के गर्दै हुनुहुन्छ, सुपारी खोज्दै भन्दै हुनुहुन्थ्यो। अब म चाहिँ आधी उधी काटी पनि सकेको छु छ नि। म चाहिँ कामको धुनमा फेरि क्यामेरा ओपन गर्न बिर्सिहाल्छु क्या। या यस्तो उयो साइड साइडमा छ नि चारोको भारी भारी चाहिँ पुगिहालेको छैन, तैपनि अब घर अल्छी लाग्छ नि त, कसै कसै उपर खुटी लाएर मोबाइलले जुचाम्न नजाने, उचालिदिनु आउनुपर्छ। उचालिदिनु आउनु। यहाँ मेरो दिदीको अब
भारी पनि गरौँ छ है गाई।
एकै हातले होइन, एउटा हातमा मोबाइल। अब अझै यहाँको दाल उखाल्नु बाँकी छ। यहाँको चाहिँ लगभग लगभग सक्यो नै भन्नुपर्छ होइन। हेर न हौ, यो दुइटाले त केही राख्नु आँटेन, बोट बिरुवाहरू सबै सबै सबै। ल यता त्यहाँ थाम्छ के हौ, मक्केको छ
आउँदैन रहेछ साह्रो आउँदैन।
ट्याक्कसँगले यस्तोरी। म त हलुकै छु र थामिहाल्छ। अब घरतिर लाग्यो फाइनली गाइस। मेरो बेसार त ज्योति हालेर यहाँ के रोप्नु हौ, बुवाले खोर्सानीको बिउ दौल राखेको छ। बेसार सेसार काम दिँदैन, पानी परेर के यसपालि ठिक्क फल लाग्ने बेलामा मुलाङखारे पानी परेर हत्ता हैरान छ
साथी डबरन भोलिबाट ल्याएको
होइन है। यो त काम गर्ने अङ्कलले बिउ ल्याइदिएको,
हो र?
डबरिन भाउजूकोबाट ल्याएको भएको भए त कति खान्थ्यौँ होला नि, भएन। म दबाई लगाएको छु,
अघि दबाई लगाएको।
त्यही भएर
ल बाई।
ल। मेरो दिदी चाहिँ अब लाग्यो घरतिर। बाई गाइस, म पनि अब घरतिर। छोरी त अब स्कुलबाट आउने टाइम भएकै छैन, भरे कति बेला होइन। ट्याक्कसँगले मेरो बुवाले के गर्दै हुनुहुन्छ, सानो पाठाहरूलाई चारो। अब बारीबाट आइयो, कहाँबाट बिल्लीहरू आउँछ हौ, सानो सानो बिल्लीहरू हैरान पाटिङ छ हौ मेरो बुवाले उता। अब यो लुगा धुनु त मेरो दैनिकको काम हो होइन, चारोहरू दिनु, दानाहरू दिनु, चारो पकाउनु दैनिक काम हो। त्यो दाल निकाल्ने यस्तो खेतबारीको काम चाहिँ सिजन सिजनमा मात्रै हो। अनि यहाँकोसँगले हेरिहाल्नुभयो आजको मेरो भिडियो भ्लग, थोरै थोरै, धेरै छैन। अझ दाल त मैले आज निकालिसक्दैन, अब अझै 2-3 दिन लाग्छ निकालिसक्नलाई। अनि नानी पनि स्कुलबाट आउने बेला अलिक भएको छैन। के कस्तो लाग्यो हजुरहरूलाई मेरो भिडियो आजको? भिडियो चाहिँ यस्तै यस्तै हो होइन।
दैनिक काम हो, लुगा धुनु घरमा यताउति मामा, त्यो त मेरो डेलीको। आज न्यू भनेको मेन न्यू काम भनेको चाहिँ दाल निकाल्ने मात्रै हो होइन। अनि प्लस अनि सब्जी उदी किराको दबाई हाल्ने त्यति हो, अरू त मेरो सेम नै हो होइन, सधैँ जस्तैको। तर पनि हेरेर सपोर्ट गरिदिनु भएकोमा मनैदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि यस्तै यस्तै भिडियो लिएर म आउनेछु, फेरि पनि न्यू भिडियो न्यू भ्लगसँग आउनेछु म बिना लिम्बू। अहिलेलाई बाई एभ्रिवान।